1960को दशकमा एउटा विचित्रको घटना घट्यो यो संसारमा। विल्मा रुडोल्फ नाम गरेकी एकजना महिला एथलेटिक्सले विश्व रेकर्ड तोडिदिन् र संसारलाई अचम्म पार्ने गरेर सबैभन्दा चाँडै दौडिने महिलाको उपाधि पनि हासिल गरिन्। उनी पहिलो महिला अमेरिकन एथलेटिक्स बनिन्, विश्व रेकर्ड तोड्ने, ओलम्पिकमा गोल्ड मेडल जित्ने। र उनलाई त्यसपछि मान्छेहरूले आएर सोधे, तिमी त साह्रै भाग्यमानी रहेछौ, यत्रो 3वटा गोल्ड मेडल जितेकी छौ। मान्छेहरूले उनीसँग भने, उनले मान्छेलाई के उत्तर दिन्छन्, म त पोलियोबाट ग्रसित भएको थिएँ 11 वर्षको उमेरसम्म। मेरो आमाले मलाई 50 माइलको दूरीमा पर्ने हस्पिटलसम्म बोकेर लिएर जानुहुन्थ्यो 2 वर्षसम्म। डाक्टरले भन्ने गर्थे, म हिँड्न सक्दिनँ, म दौडिन सक्दिनँ। तर मेरो आमाले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, म हिँड्न सक्छु, म दौडिन सक्छु। मैले डाक्टरको कुरा विश्वास गरिनँ, मेरो आमाको कुरा विश्वास गरेँ। हेर्नुहोस्, म आज यो ठाउँमा छु। आदरणीय साथीहरू, हामीलाई पनि जीवनमा कैयौँ पटक कैयौँ मान्छेहरूले कैयौँ कुराहरू भन्ने गर्छन्। उनीहरूले भनेको के कुरामा विश्वास गर्छौँ, यसले धेरै फरक पार्छ हाम्रो जीवनमा।